यो मनको कुनामा बसे मन साटिएला, यो मनको कुनामा बसे मन साटिएला, मन साटियो भने सुस्त नजिक भइएला, यो मनको कुनामा बसे मन साटिएला। लजाएर मुस्कुराउने नगर मनकी रानी, लजाएर मुस्कुराउने नगर मनकी रानी, पराईको नजरले यो बन्धन छोडिएला, यो मनको कुनामा बसे मन साटिएला। देख्लान् साराले त्यो मुस्कान याद गर, देख्लान् साराले त्यो मुस्कान याद गर, देख्लान् साराले त्यो मुस्कान याद गर, धड्कन अर्कैको नाममा धड्किएला, मन साटियो भने सुस्त नजिक भइएला। चर्चा छ लाली ओठ, चर्चा छ लाली ओठमा कति सुहाएको, चर्चा छ लाली ओठमा कति सुहाएको, होस गर पुरानो घाउ पुनः बल्झिएला, मन साटियो भने सुस्त नजिक भइएला। बारुले कम्मर उसमाथि, बारुले कम्मर उसमाथि पटुकी कस्यौ, बारुले कम्मर उसमाथि पटुकी कस्यौ, हेरौँ चौबन्दी चोलीको तुना कसिएला, हेरौँ चौबन्दी चोलीको तुना कसिएला, यो मनको कुनामा बसे मन साटिएला, मन साटियो भने सुस्त नजिक भइएला। हजुर नमस्कार अनि साहित्यिक ज्ञान अभिवादन समस्त साहित्य अनुरागी मनहरूमा। म सरू बस्नेत निजगढ बाह्रबाट साधना साहित्य मञ्चको प्रत्यक्ष फेसबुक लाइभ कार्यक्रम मधुरसमा तमाम स्रष्टा मनहरूमा हार्दिक नमन तथा साहित्यिक ज्ञान अभिवादन व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मधुरस म मेरो साथमा हरेक मङ्गलबार साँझको ठिक यसै समयमा आउने गर्छु। यहाँहरूले सुन्दै आइरहनु भएको छ हामीलाई। कार्यक्रमका कमी कमजोरीहरू औँल्याएर हामीलाई सल्लाह सुझाव दिनुहोला। कमेन्ट बक्समा आफ्ना रचनाहरू प्रेषित गर्नुहोला। म यहाँहरूले पठाउनु भएको रचनालाई भरपुर कोसिस गर्नेछु उचित न्याय दिनको लागि भन्दै कार्यक्रममा आफ्ना रचनाहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यतिखेरसम्म कमेन्टहरू देखिएको छैन। साधना सम्झना साधना मिस हुनुहुन्छ, नमन मिस भनिरहनु भएको छ, यहाँलाई हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको शुभारम्भमा मैले आफ्नै गजल वाचन गरिसकेकी छु। अब म अर्को रचना वाचन गर्न गइरहेकी छु। कविता, गद्य कविता रहेको छ। कविता ईश्वरको खेती शीर्षकमा रहेको छ र कविता लेख्नु भएको छ बलराम तिमल्सिना, भक्तपुरबाट हुनुहुन्छ उहाँ। वीरेन्द्र माझी हुनुहुन्छ, हार्दिक नमन भनिरहनु भएको छ। हार्दिक नमन यहाँलाई, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। बोरिङ फुच्ची कान्छी मिसले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कविता वाचन गर्न गइरहेकी छु। ईश्वरको खेती कस्तो छ, कस्तो हुन्छ सुनौ। मेरो लागि ईश्वर छैन, तर तिम्रो लागि त छ नि है, सर्वशक्तिमान ईश्वर। यदि ईश्वर छ भने भन त अहिले के गर्दैछन्? चुपचाप चुपचाप सुतिरहेको छ कि पुजारीहरूसँग कि दक्षिणामा मोलतोल गर्दैछ कि या पत्थर बनेर मन्दिरमा तिमीले चढाउने नैवेद्य पर्खेर बसेको छ? तिमीले कहिल्यै भेट्यौ ईश्वर? भेट्दा ईश्वरसँग बोलचाल पनि भयो कि? तिमीलाई उसको ठेगाना थाहा छ? आँखा चिम्लेरै विश्वास गर्ने ए भक्त, नढाँटी भन त तिमी ईश्वरको पेसा व्यवसाय के हो? धनीसँग मिल्नु र गरिबलाई लुट्नु, बलियोसँग मिल्नु र कमजोरलाई न्याक्नु, भ्रष्टहरूसँग मिल्नु र भरमार दक्षिणा बटुल्नु र पाप मोचनको वरदान दिनु, के यही हो उसको व्यवसाय? या मान्छे मान्छेलाई फुटाउनु, आपसमा जुधाउनु, जुध्न नचाहनेहरूलाई बेसरी उकास्नु, रगतको खोलो बगाउनु, लासको पहाड उठाउनु र पर्दा पछाडि लुकेर मुसु मुसु मुस्कुराउनु, कतै यो पो हो कि ईश्वरको खेती? म सबैको अभिभावक हुँ भन्नु, तर सक्नेले शासन गर भन्नु, भोकले मरेको पनि हेरिरहनु, रोगले थला परेको पनि हेरिरहनु, अत्याचार गरेको पनि हेरिरहनु, कतै यही पो हो कि ईश्वरको परिचय? कुनै विपत्ति, कुनै महाप्रलय, कुनै सङ्कट, कुनै विश्वयुद्ध कहीँ कतै पनि नदेखिएको ईश्वर कोसँग भाँडाकुटी खेलेर बसेको छ? सानोदेखि ठुलोसम्म सबैका काम मान्छेले गर्नुपर्ने, हरेक सङ्कटको समाधान केवल मान्छेले गर्नुपर्ने, हरेक युद्ध, अभाव र चुनौतीको सामना हामी मान्छेले नै गर्नुपर्ने, अनि म अदृश्य छु भन्दै म देखिन मिल्दैन भन्दै सधैँ लुकेर बस्ने अनि हामीमाथि शासन गर्न खोज्ने तिम्रो ईश्वर झुटो हो। ईश्वरको खेतीमा युगौँदेखि लागिरहेको ए ईश्वरवादी मान्छे, तिम्रो खेतीमा सधैँ किन विष मात्रै फल्छ? मेरो लागि त ईश्वर छैन, ईश्वर छ भन्ने ए आस्तिक मान्छे, तिमीसँग ईश्वर छ भन्ने कुनै दशी प्रमाण पनि छ कि? ईश्वरको खेती निकै मिठो कविता लेखेर पठाउनु भएको थियो बलराम तिमल सिन्हाजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो कविताको लागि। निकै मिठा गद्य कविताहरू लेख्ने गर्नुहुन्छ उहाँ, निकै सशक्त छन् यहाँका कविता। हार्दिक आभार व्यक्त गर्दै यस्तै मिठा रचनाहरूको साथमा फेरि पनि हाम्रो भेट हुने नै छ, वाचन गर्न पाइनेछ भन्ने आशासहित फेरि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। नमस्कार सञ्चालिका मिस लगायत उपस्थित सम्पूर्णमा भन्नुहुन्छ बोरिङ फुच्ची कान्छी मिस, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहार हुनुहुन्छ, नमन सम्पूर्णमा भनिरहनु भएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहेँ। आहा, आज साँच्चै नेपालकै छोरी भएर आउनुभएको छ भन्नुहुन्छ बोरिङ फुच्ची कान्छी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारजीले गजल पठाउनु भएको छ, टिकापुर कैलाली हाल भारत भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। उहाँको गजल वाचन गर्न गइरहेकी छु। उहाँको गजल यसरी सुरु हुन्छ। आकाश मैले पुरा छत बनाएको छु, जुन तारालाई विरासत बनाएको छु। आकाश मैले पुरा छत बनाएको छु। तिमी एक सानो टुक्राको कुरा गर्छौ, तिमी एक सानो टुक्राको कुरा गर्छौ, मैले दुनियाँ अभिमत। आकाश मैले पुरा छत बनाएको छु। बम गोला बारुद कति चोट देला र, बम गोला बारुद कति चोट देला र, ठुला खाडल त खत बनाएको छु, जुन तारालाई विरासत बनाएको छु। पुज्नै परे त ईश्वर मैसँग छन् नि, पुज्नै परे त ईश्वर मैसँग छन् नि, बा आमा हिफाजत बनाएको छु, मैले दुनियाँ अभिमत बनाएको छु। त्यो पहाड पानीले टुट्छ के गरौँ, त्यो पहाड पानीले टुट्छ के गरौँ, झुक्दिन म एउटा लत बनाएको छु, झुक्दिन म एउटा लत बनाएको छु। आकाश मैले पुरा छत बनाएको छु, जुन तारालाई विरासत बनाएको छु। आहा, निकै मिठो गजल पठाउनु भएको छ अलख निरञ्जन लोहारजीले। हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्य कलमीहरू अझै निखारिँदै तिखारिँदै जाउन्, हाम्रो तर्फबाट यहाँलाई भरपुर शुभकामना छ। यस्तै साथ र सहयोग पक्कै पनि रहनेछ आगामी दिनमा भन्ने आशासहित फेरि पनि म अर्को रचना वाचन गर्न गइरहेकी छु। पवन कार्कीजीले हामीलाई निहालिरहनु भएको छ, राजाराम अधिकारीजीले पनि हामीलाई निहालिरहनु भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पवन कार्कीजीले भावना पठाउनु भएको छ, धनकुटा हाल प्रवास भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। उहाँको भावना म पढिहाल्छु। भागको भावना भन्नुहुन्छ, स्थान परदेशी भूमि, समय भन्नुहुन्छ, कसको याद कसैको भनेपछि कोही न कोही त पक्कै छ। हामी उहाँको भावना बुझौँ। प्रिय तिमी मेरो आफ्नो मान्छे, प्रिय तिमी मेरो आफ्नो मान्छे, तिमीलाई मैले सञ्जालमा होइन मनको भावना लोकप्रिय बनाएको छु, चुप लागेर बसेको छु। बस मात्रै तिम्रो खुसीको लागि यो नसोच कि मेरो मन दुख्दैन भनेर। जब जब मान्छे रुँदा रुँदै सबै कुरा बोल्छ नि, तब तब केही साँचो हुन्छ, किनकि रिस र आँसुले मान्छेलाई साँचो बोल्न बाध्य बनाउँछ। यसको मतलब यो होइन कि सफलताको कारण खुसी होइन, खुसीको कारण सफलता हो। त्यसैले जुन कामले तिमीलाई खुसी दिन्छ त्यही कामले तिमीलाई सफल पनि बनाउनेछ। अबदेखि तिमी कहिल्यै पनि भिडमा सामेल नहुनु, ताकि भिडले हिम्मत दिए पनि तिम्रो पहिचान खोसिदिन्छ। त्यसैले आफ्नो पहिचान बनाउनु छ भने आफ्नो बाटो आफै खन, सफलताको इच्छा शक्ति बढी हुन जरुरी छ कान्छी। यति मात्रै बुझ्नु कान्छी तिमीले। मुटु त मेरो आज पनि जलेको छ, मुटु त मेरो आज पनि जलेको छ, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। तिमीलाई पाउनु ढिट हो मेरो, तिमीलाई पाउनु ढिट हो मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो। चाहे तिमी जान या नजान, तिमीले सोधेका हरेक प्रश्नको जवाफ पाउँछौ। तिमीले बस एकचोटि नजर उठाएर पवनको आँखामा हेर त, अनि थाहा हुन्छ कि पवनको मायाको बिम्ब र प्रतिबिम्बको प्रतीक। अन्त्यमा पछुतो त तिमीलाई लाग्नेछ एक दिन, नपाएकोमा होइन, पाएर पवनलाई गुमाएकोमा नखोजेको हुन्छ या नरोजेको हुन्छ यहाँ। बस यस्तै छ जिन्दगी नसोचेको हुन्छ यहाँ, बस यस्तै छ जिन्दगी नसोचेको हुन्छ यहाँ। निकै मिठो मार्मिक भावना लेखेर पठाउनु भएको छ पवन कार्कीजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यहाँका साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट। आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा राख्दै कार्यक्रममा फेरि म अर्को रचना लिन गइरहेकी छु। हार्दिक नमस्कार सरुज्यू भन्नुहुन्छ पवन कार्की, यहाँलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा हार्दिक स्वागत पनि छ। आज बिजी छु, उपस्थित भएर तुरुन्तै बिदा भएको छु भन्नुहुन्छ पवन कार्कीजी। ठिकै छ, समय सधैँ एकनासको हुँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। नमस्कार सरू म्याम लगायत उपस्थित सबैमा भन्नुहुन्छ सन्तुष्ट जलन सर, साधना साहित्य मञ्चका संस्थापक अध्यक्ष हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। असन्तुष्ट जलन सरले गजल पठाउनु भएको छ भुजङ्ग प्रयास छन्दमा, उहाँको गजल वाचन गर्न गइरहेकी छु। मनैदेखि माया घटेको रहेछ, मनैदेखि माया घटेको रहेछ, बुझे बल्ल घृणा बढेको छ, मनैदेखि माया घटेको रहेछ। मलाई नराम्रो, मलाई नराम्रो तिमीले नि देख्यौ, मलाई नराम्रो तिमीले नि देख्यौ, अरू नै हियामा बसेको रहेछ, मनैदेखि माया घटेको रहेछ। मनै मूर्ख माया, मनै मूर्ख माया ठुलो शक्ति ठाने, मनै मूर्ख माया ठुलो शक्ति ठाने, जमाना धनैले चलेको रहेछ, बुझे बल्ल घृणा बढेको रहेछ। भएको दिएकै थिए आफ्नो, भएको दिएकै थिए मान्छु आफ्नो, असामान्य आशा हकेको रहेछ, अरू नै हियामा बसेको रहेछ। चित्त बुसो भएको रहेछ, मनैदेखि माया, मनैदेखि माया घटेको रहेछ, बुझे बल्ल घृणा बढेको रहेछ। चाहिँ माफी चाहन्छु, नेटवर्कको समस्या। निकै मिठो गजल पढ्दै थिएँ म, सन्तुष्ट जलन सरले पठाउनु भएको भुजङ्ग प्राय छन्दको कविता। नेट गएको कारणले बिचमा रोकिन पुगेँ, तर मैले उहाँको गजल पुरै वाचन गरिसकेकी छु। रचनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरेश कुमार पाण्डेजीले हामीलाई निहालिरहनु भएको छ, नमस्कार भन्नुहुन्छ, हार्दिक नमस्कार यहाँलाई पनि नमस्कार। प्रस्तुता यहाँलाई पनि नमस्कार, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुरेश कुमार पाण्डेजीले गजल पठाउनु भएको छ, म उहाँको गजल वाचन गर्न गइरहेकी छु। सुरेश कुमार पाण्डेजीको गजलले के भन्छ सुनौँ। यहाँ त हावा र पानी पनि व्यापार भएको छ, यहाँ त हावा र पानी पनि व्यापार भएको छ, गरिबको भविष्य सधैँ अन्धकार भएको छ, यहाँ त हावा र पानी पनि व्यापार भएको छ। पुँजीवाद आफैमा भ्रष्टाचारी हुने हुनाले त, पुँजीवाद आफैमा भ्रष्टाचारी हुने हुनाले त उनकै ठेकेदारहरू बीच मारामार भएको छ, यहाँ त हावा र पानीको पनि व्यापार भएको छ। घरभित्र खान लगाउन कठिन छ गरिबको, घरभित्र खान लगाउन कठिन छ गरिबको, उनलाई नै सन्तान जन्माउन हतार भएको छ, गरिबको भविष्य सधैँ अन्धकार भएको छ। वाह।
अवसरवादले मौका ढुकेर बसेको छ सधैँ, अवसरवादले मौका ढुकेर बसेको छ सधैँ, त्यसैले त देश सदियौँ नाङ्गेझार भएको छ, उनकै ठेकदारहरूबीच मारामार भएको छ। रोजगार छैन जनसङ्ख्या बढ्दै गएको देखेँ, रोजगार छैन जनसङ्ख्या दिनकै बढ्दै गएको देखेँ, बेरोजगार सौ बिमार एक अनार भएको छ, उनलाई नै सन्तान जन्माउन हतार भएको छ। सरकारले राहदानी थमाउँदै भन्दैछ जाऊ, सरकारले राहदानी थमाउँदै भन्दैछ जाऊ, विदेशमै हाम्रो रोजगारको करार भएको छ, विदेशमै हाम्रो रोजगारको करार भएको छ। यहाँ त हावा र पानीको पनि व्यापार भएको छ, गरिबको भविष्य सधैँ अन्धकार भएको छ। निकै मिठो यथार्थवादी मुक्तक गजल पठाउनु भएको छ सुरेश कुमार पाण्डेजीले। हार्दिक आभार व्यक्त गर्दै यहाँलाई साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला। प्रकाश पाठक सरले पनि निहालिरहनु भएको छ हामीलाई, आहा निकै रमाइलो रहेछ भनिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्दै कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु यहाँलाई। हर्क दुलाजीले गजल पठाउनु भएको छ, उहाँको गजल वाचन गर्न गइरहेकी छु। कार्यक्रम के कस्तो भएको छ कमेन्टमा आफ्ना सुझावहरू राख्दै गर्नुहोला। हर्क दुलालजीको गजल यसरी सुरु हुन्छ। कानुनको लगाम पार्टी कार्यालयमा हुन्छ, कानुनको लगाम पार्टी कार्यालयमा हुन्छ, विभेदको अखडा चाहिँ विद्यालयमा हुन्छ। कानुनको लगाम पार्टी कार्यालयमा हुन्छ। परिवर्तनको आशा कसरी गर्न सकिन्छ, परिवर्तनको आशा कसरी गर्न सकिन्छ, परिवर्तनको आशा कसरी गर्न सकिन्छ। गोली बम र बारुद पुस्तकालयमा हुन्छ, वा कानुनको लगाम पार्टी कार्यालयमा हुन्छ। शान्तिको महात्म्य गाउँदै हिँड्छौँ हामी, शान्तिको महात्म्य गाउँदै हिँड्छौँ हामी, बिचरा बुद्धको तस्बिर सङ्ग्रहालयमा हुन्छ, विभेदको अखडा चाहिँ विद्यालयमा हुन्छ। जब सुगन्ध नै दुर्गन्धमा परिणत हुन्छ, जब सुगन्ध नै दुर्गन्धमा परिणत हुन्छ, कसरी भन्नु निष्पक्ष न्यायालयमा हुन्छ, कसरी भन्नु निष्पक्ष न्यायालयमा हुन्छ। कानुनको लगाम पार्टी कार्यालयमा हुन्छ, विभेदको अखडा चाहिँ विद्यालयमा हुन्छ। वाह, निकै मिठो गजल पठाउनु भएको छ हर्क दुलालजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला भन्ने अपेक्षा गर्दै फेरि म अर्को रचना लिन गइरहेकी छु। कृष्णदत्त जोशी भाइको रचना भेटाएकी छु यति बेला मैले, लोकलय छन्दमा छ। यात्रा खण्डकाव्य कविता लोकलयमा भाग 2, शीर्षक बिर्सने छैन भन्ने शीर्षकमा कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्न गइरहेकी छु। उचाले पाऊ परदेश जान यो मन कसेर, भत्केको छानो घरको फेरि बनाऊ भनेर, काखमा आयो बालक मेरो बाबैनी भनेर, प्रियाले मेरो पोखिन हाँसु भुइँमा झुकेर, नजरभरि लेकर बेसी हेर्दैछु नियाली, हेर्दैछु मेरा पियारा वन उकाली ओह्राली, दोबारा हेर्न के थाहा कहीँ पाइन्छ पाइन्न, यो दृश्य चुम्न हिमाली मिठो बाँचिन्छ बाँचिन्न। बनाए थिए मायाको आफ्नै पवित्र संसार, सिँगारे थिए मायाले न्यानो विश्वकै संसार। भाग्यले आज एउटा बिउ रचना गरेर, हानेर तिर बिछोड हुने बखत लिएर, सुखमा हाँस्ने दुःखमा रुने मेरी हौ जहानी, मसार यता बिसाई कहानी, विधिको जराले बाँचे मनैले साँचेर, आउनु तिमी बसन्तयाम पालुवा बनेर। हिमालय सारा पग्लन सक्छ रविको तेजले, समुद्र सारा सक्दछ सुक्न समय गतिले, यो नाता हाम्रो पवित्र माया डग्दैन कहिले। तिमी।
आज नेटले एकदमै धोका दिइरहेको छ, माफी चाहन्छु फेरि पनि। म कृष्णदत्त जोशी भाइको अन्तिम श्लोकमा थिएँ। हिमालय सारा पग्लन सक्छ रविको तेजले। ल भागी त हाल्यो। वाचन गर्दा गर्दै स्क्रिन आउट भयो, माफी चाहन्छु। गयो। नमन सञ्चालिका बहिनी तथा समस्त साहित्य प्रेमीहरू भन्नुहुन्छ शिव त्रिपाठी दादा पनि हामीलाई निहालिरहनु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा साहित्यिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। प्रकाश पाठक सरको रचना भेटेकी छु यति बेला मैले। उहाँको म स्त्री हुँ भन्ने शीर्षकमा कविता लेखेर पठाउनु भएको छ प्रकाश पाठक योगी सरले। उहाँको कविता वाचन गर्न गइरहेकी छु। आँसुको सागरमा डुबेर। ल यो पनि गयो। स्क्रिन आउट भएका रचनाहरू फेरि पनि पठाउनु होला। मैले हेर्दा हेर्दै रचनाहरू स्क्रिन आउट भएर गए। किन खुल्दैन यो मेसेज? यति बेला मैले बिके बिरही सरको गजल भेटेकी छु। उहाँको गजल वाचन गर्न गइरहेकी छु। आँखामा आँसु झरेका घटनास्थलमा, आँखामा आँसु झरेका घटनास्थलमा, जो राम हेर्ने गरेका घटनास्थलमा, आँखामा आँसु झरेका घटनास्थलमा, कसैलाई फोटो खिच्न हतार छ भएको, कसैलाई अझै सबै भएको छ त। सबै रचनाहरू स्क्रिन आउट हुँदै गइरहेका छन्। दीपक राउत, सुरेश कुमार पाण्डे मिठो गजल भन्नुहुन्छ। दीपक राउत के छ भन्नुहुन्छ। विश्वकर्मा हुनुहुन्छ। मिनु खरेलजी हुनुहुन्छ चितवनबाट भनिरहनु भएको छ। स्मृति लक्ष्मीजीको मुक्तक भेटाएकी छु। म उहाँको मुक्तक वाचन गर्न गइरहेकी छु। स्मृति लक्ष्मीजीको। सबले तारिफ वाह वाह भनोस् केही गुनासो छैन, सबले तारिफ वाह भनोस् केही गुनासो छैन, समय पनि सँगै रमोस् केही गुनासो छैन, सबले तारिफ वाह भनोस् केही गुनासो छैन। म त सधैँ तिम्रै मात्र हित चिताउने मान्छे, म त सधैँ तिम्रै मात्र हित चिताउने मान्छे, तिम्रो जीवन फुलोस् फलोस् केही गुनासो छैन, सबले तारिफ वाह भनोस् केही गुनासो छैन। जे भए पनि मलाई कुनै गुनासो छैन भनेर आफ्नो भावना अभिव्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तक मार्फत स्मृति लक्ष्मीजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ यहाँलाई। भन्दै अर्को रचना लिन गइरहेकी छु। गजल बिके बिरही सरको गजल भेटाएकी छु। मनको बह बगाउन ढल बनाए,
केही लेख्ने प्रयास
पीर मर्का ओकलेर गजल बनाए, मनको बह बगाउन ढल बनाए। बेच्ने अरू केही छैन म दुखीसँग, बेच्ने अरू केही छैन म दुखीसँग, बग्ने आँसु सँगालेर पसल बनाए, मनको बह बगाउन ढल बनाए। पिठ्यौँ फर्काई छोडे आफ्नै सन्तानले, पिठ्यौँ फर्काई छोडे आफ्नै सन्तानले, बाँच्नलाई आफ्नै आत्मबल बनाए, पीर मर्का ओकलेर गजल बनाए। आफू आधा पेट खाई लालन पालन गरी पढाइ लेखाई सन्तानलाई सफल बनाए, बग्ने आँसु सँगालेर पसल बनाए। वाह, निकै मिठो। त्यही सन्तानले अन्तिममा चौबाटोमा छोड्यो, त्यही सन्तानले अन्तिममा चौबाटोमा छोड्यो, सोचेको थिएँ मेरो सन्तान असल बनाए, सोचेको थिएँ मेरो सन्तान असल बनाए, मनको बह बगाउन ढल बनाए र गजल बनाए। निकै मिठो गजल पठाउनु भएको छ बिके बिरहीजीले। हार्दिक आभार व्यक्त गर्दै साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ हाम्रो तर्फबाट। नमन सम्पूर्ण साहित्यिक मनोरमा भन्नुहुन्छ स्मृति लक्ष्मीजी। शिव त्रिपाठी दादाको मैले पञ्चचामरमा श्लोक भेटेकी छु। उहाँको पञ्चचामर श्लोक वाचन गरिहाल्छु, नत्र यो पनि होइन। उतार भेट्छ जिन्दगी, चढाव भोग्छ जिन्दगी, उतार भेट्छ जिन्दगी, चढाव भोग्छ जिन्दगी, खुसी र कष्टको भोग्छ जिन्दगी। न एक नाश मिल्दछन् यथेष्ट चैन वैभव, नएक नाश मिल्दछन् यथेष्ट छैन वैभव, प्रचुरता सँगै सँगै अभाव भोग्छ जिन्दगी, उता उता र भेट्छ जिन्दगी। ए कता कविता जस्तै। प्रचुरता सँगसँगै अभाव भोग्छ जिन्दगी। निकै मिठो मार्मिक श्लोक पठाउनु भएको छ शिव त्रिपाठी दादाले। हार्दिक आभार व्यक्त गर्दै साहित्यिक क्षेत्रमा सफलताको शुभकामना पनि छ यहाँलाई। वाचन क्षेत्रमा निकै अगाडि हुनुहुन्छ उहाँ, शुभकामना छ अझ यहाँलाई हाम्रो तर्फबाट। यो युनिक स्टाइल टेलरिङ नाम पनि खतरा खतरा छ। चितवन पर्सा भन्नुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
रिसाउन देऊ एकछिन भए पनि, आत्तिएको यो मेरो मनलाई।
सुन्दर प्रसाद रिजालजीले पनि हामीलाई निहालिरहनु भएको छ। साहित्यिक नमन भन्नुहुन्छ। प्रवेश कुमार सङ्घर्ष हुनुहुन्छ, नमस्कार भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु यहाँहरूलाई। कविता शीर्षक युग नायक शीर्षकमा कृष्णदत्त जोशी भाइले कविता पठाउनु भएको छ। उहाँको कविता वाचन गर्न गइरहेकी छु। टुटेका छन् सारा तन मन सबै जीवन गति, भिजेका छन् वर्षी नयन सबका आशय जति, सुनौला इच्छा छन् चहक मनका बाग हसिला, जलेका छन् आत्मा दन दन सबै ती भए आशा भन्दा अवसर सबै वञ्चित भए, सबै चिन्ताले यो चह चह बनी व्याकुल भए, निराशाका सारा रङ्गमनभरि बादल भए, सबै कब्जा तिम्रा श्रम र पसिना पोषण भए। हैन, आज कति छिटो छिटो स्क्रिन आउट भइरहेछ रचनाहरू। गर्दै थिएँ, कविता स्क्रिन आउट भइसकेको छ। कृष्णदत्त जोशी भाइको निकै मिठो मन्दाक्रान्त छन्दमा पठाउनु भएको थियो। माफी चाहन्छु त्यसको लागि, फेरि पनि पठाउन सक्नुहुनेछ। म पनि उपस्थित भएँ भन्नुहुन्छ प्रवेश कुमार सङ्घर्ष, हार्दिक स्वागत छ यहाँलाई। प्रकाश पाठक सर चलेन त भन्नुहुन्छ, सायद नेटको समस्या हुनसक्छ, नेट गए जस्तो छ भन्नुहुन्छ। बोरिङ चिकाङ्ची स्वर अति मिठो उस्तै गजल भन्नुहुन्छ सुरेश कुमार पाण्डे सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राउरकेलाबाट सुन्दैछु, राम्रो छ भन्नुहुन्छ सुदर्शन लामिछाने, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि टाढादेखि हामीलाई निहालिरहनु भएको छ। आहा दिदी नमन भन्नुहुन्छ सुभाष उपाध्याय भाइ। बिचबिचमा नेट स्लो छ कि खै भन्नुहुन्छ, नेट स्लो नै छ भनौँ। आज दुईचोटि त अड्किसक्यो। भुजङ्ग प्राय छन्दमा मुतकारी बहर भन्नु भएन भनेर गजल पठाउनु भएको छ महेश भट्टराई। के नाम हो यो, दिङलाली लाली, उहाँको गजल वाचन गर्न गइरहेकी छु। जता हेर मान्छे मरे छ, जता हेर मान्छे मरेको मरै छ, झनै अश्रुधारा झनै अश्रुधारा झरेको छ, जता हेर मान्छे मरेको मरै छ, लहै ब्याडको हुसा हो, लहै ब्याडको बी हुसार्ने कता हो, उता एक साडे उता मरैछ। तिमी मखा हौला, तिमी मखा हौला, फुरौला झर्यो रे। तिमी मखा हौला, फुलौरा झर्यो रे। खरानी र छारो, खरानी र छारो, छरेको छरैछ। झनै अश्रुधारा झरेको झरैछ। होला कता बेहुला छन्, कता बेहुली छिन्, कता बेहुला छन्, कता बेहुली छिन्। बिहा लग्न बेला, बिहा लग्न बेला, टरेको टरै छ। उता एक साँढे चरेको चरै छ। झरेको झरै छ, चरेको चरै छ, छरेको छरै छ। निकै मिठो गजल लेखेर पठाउनु भएको छ महेश भट्टराई। आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलको लागि र साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ यहाँलाई पनि। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गरेर हामीलाई वाचन गर्ने अवसर दिँदै गर्नुहोला भन्दै फेरि म कार्यक्रममा अर्को रचना लिन गइरहेकी छु। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमा। सन्ततिका मनोहरपना आमा सदा। ए, आज नेटवर्कले एकदमै धोका दिइरहेको छ, माफी चाहन्छु फेरि पनि। पर्म अधिकारी हुनुहुन्छ, पर्म हो कि परमा हो नाम, उहाँले गजल पठाउनु भएको छ। पर्म अधिकारी, उहाँको गजल वाचन गर्न गइरहेकी छु। बडा शान्त मान्छे झिकाको हुसैले, बडा शान्त मान्छे झिकाको हुसैले, रमाया हुसैको मिलाको हुसैले। बडा शान्त मान्छे झिकाको हुसैले। ढुकाएर केटा, ढुकाएर केटा, मगर्दिन भन्थे। थियो साथ मान्छे चिनाको हुसैले, मान्छे झिकाको हुसैले। न निद्रा छ राति, न शान्ति दिमागमा, न निद्रा छ राति, न शान्ति दिमागमा, छ चिसो सिरानी भिजाको हुसै, र माया हुसैको मिलाको हुसै। उता जा रोजेर आफै, उता जाऊ भन्दा रोजेर आफै, सिधै हिँड्न बाटो बिराको हुसैले, छ चिसो सिरानी भिजाको हुसैले। न पैसा कमाई, न पैसा कमाई, न लोग्ने समाई, न पैसा कमाई, न लोग्ने पढी पाठ मिठा तिताको हुसैले, पढी पाठ मिठा तिताको हुसैले। बडा शान्त मान्छे झिकाको हुसैले, र माया होसैको मेलाको होसैले। निकै मिठो मार्मिक गजल पठाउनु भएको थियो परमा अधिकारीजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो रचनाको लागि र साहित्यिक क्षेत्रमा सफलताको शुभकामना पनि छ यहाँलाई। मिठा रचनाहरूको साथ सम्प्रेषण गर्दै रहनुहोला। हामी सकेसम्म वाचन गर्नेछौँ, उचित न्याय दिन त सक्छौँ सक्दैनौँ र पनि कोसिस गर्नेछौँ। नेपाली साहित्य संसारका संस्थापक अब्बल प्रस्तोता रमेश भट्टराईज्यू हार्दिक आभार, स्वागत अनि नमन छ भन्नुहुन्छ पौडेल विमुन्छ मिस। पौडेल विमुन्छ मिसले पनि हामीलाई निहालिरहनु भएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत पनि छ। सुभाष उपाध्याय भाइको गजल भेटाएकी छु यति बेला मैले, म उहाँको गजल वाचन गर्न गइरहेकी छु। भन्देऊ कहाँबाट आयौ को लिएर होला, भन्देऊ कहाँबाट आयौ को लिएर होला, बजारमा सस्तो सेल खोलिएर होला, भन्देऊ कहाँबाट आयौ को लिएर होला। साथीले बोलाएको पनि सुनेनछु मैले, साथीले बोलाएको पनि सुनेनछु मैले, ती नयनका चुच्चाले मन टोलिएर होला, भन्देऊ कहाँबाट आयौ को लिएर होला। देखेपछि मन कोमल माटो भयो, कोमल माटो भयो मेरो, देखेपछि मन कोमल माटो भयो मेरो, इट्टा बनेको आफ्नै द्वारमा सस्तो सेल खोलिएर होला। म निश्चल पानी हो तर आज, म सफा र निश्चल पानी हो तर आज, सर्बत झैँ छु तिम्रो रङ घोलिएर होला, ती नयनका चुच्चाले मन टोलिएर होला। मनको कुरा पोखौँ भनी नजिकै आएँ म, मनका कुरा पोखौँ भनी नजिकै आएँ म, बहिनी भनिदिए हडबडीमा बोलिएर होला, बहिनी भनिदिए हडबडीमा बोलिएर होला, भन्देऊ कहाँबाट आयौ को लिएर होला, बजारमा सस्तो सेल खोलिएर होला। वाह, निकै पठाउनु भएको छ सुभाष उपाध्यायजीले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरूको साथमा पक्कै पनि हाम्रो भेट हुने नै छ। यहाँका साहित्यिक कलमीहरू अझ निखारिँदै तिखारिँदै जाउन्, हाम्रो तर्फबाट शुभकामना छ यहाँलाई भन्दै फेरि पनि कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। आउँदै जाँदै गरेको छु, बिजी छु आज भन्नुहुन्छ पवन कार्कीजी। केही छैन, आउँदै जाँदै गर्नुहोला, मैले देखिरहेको छु आउँदै जाँदै गरेको। टिकाराम खालिङ राई हुनुहुन्छ, नमस्ते, साधना साहित्य मञ्च नमन सबैमा भन्नुहुन्छ टिकाराम खालिङ राईजी, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा, हार्दिक नमन पनि छ। आहा सुन्दर सशक्त गजल, हार्दिक नमन अनि भव्य स्वागत छ सर भन्नुहुन्छ पौडेल विमञ्चा मिस। आभारी आभारी प्रति मिठो शैलीमा वाचन गर्नुभएकोमा भन्नुहुन्छ सुरेश कुमार पाण्डेजी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँलाई पनि। कृष्ण दत्त जोशी भाइले कविता पठाउनु भएको छ, फेरि अघि वाचन गर्दा गर्दा गर्दै छुटेको थियो, त्यही कविता पठाउनु भएको छ, म वाचन गर्न गइरहेकी छु। युगनायक कविताको शीर्षक मन्दाक्रान्ता छन्दमा छ। टुटे ए कता पुगेछ फेरि। टुटेका छन् सारा तन मन सबै जीवन गति, टुटेका छन् वर्षी नयन सबका आशय जति, सुनौलो इच्छा छन् चहक मनका बाग हसिला, जलेका छन् आत्मा दन दन सबै ती बिरसिला, भए आशा बन्दा अवसर सबै वञ्चित भए, सबै चिन्ताले यो चह चह बनी व्याकुल भए, निराशाका सारा रगमनभरि बादल भए, सबै कब्जा तिम्रा श्रम र पसिना पोषण भए, समेटौँ आशा ती सकल मनका आज सुकिला, छ धरती तिम्रै यो गरह सबै आँट रसिला, बनाउनौला हाँक्ने युवा सबै खोज हक जनमका मौलिक युवा, सबै खोज्नु तिम्रा हक जनमका मौलिक युवा। निकै मिठो देशप्रेमले ओतप्रोत कविता, सन्देशमूलक कविता पठाउनु भएको थियो कृष्ण दत्त जोशी भाइले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निकै मिठा कविताहरू लेख्नुहुन्छ उहाँ। यहाँका कलमहरू निरन्तर चलिरहेका छन्, अझै चलिरहन्। अझ सशक्त कविताहरूको साथमा हाम्रो भेट हुने नै छ भन्ने अपेक्षासहित यहाँलाई हार्दिक शुभकामना छ। त्यसै गरी मैले यति बेला भेटाएकी छु देव छेत्री कुमाई दिपले पठाउनु भएको छ गजल। उहाँको गजल वाचन गर्न गइरहेकी छु। देव छेत्री कुमाई दिप सल्यान भनेर आफ्नो ठेगाना लेख्नुहुन्छ। उहाँको गजल यसरी सुरु हुन्छ। मन्द मन्द खोली बोलीसँगै लजाउँदा लजाउँदा हल्का मुस्कुराउँदा चट्ट सुहाउँछ। मन्द मन्द बोलीसँगै लजाउँदा चट्ट सुहाउँछ। चन्द्र जस्तै तिम्रो मुहार मृग नैनी आँखा, चन्द्र जस्तै तिम्रो मुहार मृग नैनी आँखामा लपक्क जो गाजल लगाउँदा चट्ट सुहाउँछ। मन्द मन्द बोलीसँगै लजाउँदा चट्ट सुहाउँछ। बेमौसमी हावाको वेगसँग शिथिल चालमा, बेमौसमी हावाको वेगसँग शिथिल चालमा आउँदा चट्ट सुहाउँछ। प्रिया तिमी हल्का मुस्कुराउँदा चट्ट सुहाउँछ। कहिलेकाहीँ सानो कुरामा मरिसाउँदाखेरि, कहिलेकाहीँ सानो कुरामा मरिसाउँदाखेरि फकारै तिमीले नै हँसाउँदा चट्ट सुहाउँछ। आँचल फिजाइ नजिक आउँदा चट्ट सुहाउँछ। साँझ बिहान पूजापाठ आराधना गर्दा प्रियाले, साँझ बिहान पूजापाठ गर्दा प्रियाले दैलोमा राखी दियो बलाउँदा दैलोमा राखी चट्ट सुहाउँछ। मन्द मन्द बोलीसँगै लजाउँदा चट्ट सुहाउँछ। प्रिया तिमी हल्का मुस्कुराउँदा चट्ट सुहाउँछ। आफ्नै प्रियाले के के गर्दा सुहाउँछ, के के गर्दा चाहिँ आफू आकर्षित हुन्छ भन्ने कुरालाई आफ्नो गजल मार्फत अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। यहाँका कलमहरू निरन्तर चलिरहन्। हार्दिक शुभकामना छ हाम्रो तर्फबाट। नमन साहित्यिक मनोरमा भन्दै हुनुहुन्छ खलवीर नाराजी।
हिमालबाट बग्ने झरना जस्तै।
खलवीर नाराजीले गजल पठाउनु भएको छ भुजङ्ग प्राय छन्दमा। उहाँको गजल वाचन गर्न गइरहेकी छु। कहाँबाट आई कता लान्छ उसले, कहाँबाट आई कता लान्छ उसले, चितामाथि जल्दा मजा मान्छ उसले, कहाँबाट आई कता लान्छ उसले। दयाहीन मोरो रुखो बात गर्दै, दयाहीन मोरो रुखो बात गर्दै, कलिला टिपी खान्छ उसले, चितामाथि जल्दा मजा मान्छ उसले। बलियो छ निकै ऊ निर्धक्क हिँड्छ, बलियो छ निकै ऊ निर्धक्क हिँड्छ, मिले सामु जेनी निलौ ठान्छ उसले। कलिला नि भेटे टिपी खान्छ उसले। जहाजका कुरा के मिले जेटरेला, जहाजका कुरा मिले जेटरेला, निकै जोर लाई नजिक तान्छ उसले, मिले सामु जेनी निलौ ठान्छ उसले। बसी भिर बाडी बसी भिर बाडी विषादी लिपितिर ताक्दै अनि हान्छ उसले। निकै जोर लाई नजिक तान्छ उसले, उखाने त मात्रै मुठी प्राण नै हो, उखाने त मात्रै मुठी प्राण नै हो। हरे चिल्ली बिल्ली गरी जान्छ उसले, हरे चिल्ली बिल्ली गरी जान्छ उसले। निकै मिठो भुजङ्ग प्राय छन्दमा गजल पठाउनु भएको थियो खलबीर नाराजजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। यहाँको साहित्य कलमीहरू अझ निखारिँदै तिखारिँदै जाउन् भन्ने हाम्रो त शुभकामना छ यहाँलाई। आगामी दिनमा यस्ता मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला भन्दै फेरि पनि म अर्को रचना लिन गइरहेकी छु। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ।
हिमालबाट बग्ने झरना जस्तै।
सुभाष उपाध्यायजीले गजल पठाउनु भएको छ, उहाँको गजल वाचन गर्न गइरहेकी छु। भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ। नफाल्नुहोस् थन्काएर, नफाल्नुहोस् थन्काएर राख्न थाले हुन्छ आजै, नफाल्नुहोस् थन्काएर राख्न थाले हुन्छ आजै, पक्कै भोलि नयाँ बन्ने डङ्गुरको पनि दिन आउँछ। भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ। हजुरको रुमाल छिट्टै, हजुरको रुमाल छिट्टै म एक दिन दिनेछु फिर्ता, हजुरको रुमाल छिट्टै म दिनेछु एक दिन फिर्ता, आउँछ धुरु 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 रुने निष्ठुरको पनि दिन आउँछ। सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। म कैदी होइन मैसाब, म कैदी होइन मैसाब, तराईमा नाच्ने एक मयुर हो। म कैदी होइन मैसाब, तराईमा नाच्ने एक मयुर हो, उडेर पहाडमा पुग्ने मयुरको पनि दिन आउँछ, पक्कै भोलि नयाँ बन्ने डङ्गुरको पनि दिन आउँछ। अहिले अँध्यारो छ जीवन, अहिले अँध्यारो छ जीवन, त्यसैले त छोडी जानुभयो। अहिले अँध्यारो छ जीवन, त्यसैले त छोडी जानुभयो। मिरमिरेमा तारा खसेपछि नुरको पनि दिन आउँछ, पक्कै पनि भोलि नयाँ बन्ने डङ्गुरको पनि दिन आउँछ। हिजो हेप्दै मेरो औकात धुलो बराबर ठान्नुभयो, हिजो हेप्दै मेरो औकात धुलो बराबर ठान्नुभयो, पर्खनुहोस् भुइँमा झर्ने हजुरको पनि दिन आउँछ, पर्खनुहोस् भुइँमा झर्ने हजुरको पनि दिन आउँछ। भन्नलाई भन्ने गर्छन् कुकुरको पनि दिन आउँछ, सोध्छु कसरी म जस्तो मजदुरको पनि दिन आउँछ। निकै मिठो मार्मिक गजल पठाउनु भएको छ सुभाष उपाध्यायजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला, कार्यक्रमलाई माया गर्दै रहनुहोला। कार्यक्रम के कस्तो भइरहेको छ, रचना वाचनतर्फै मेरो ध्यान गइरहेको कारणले के कस्तो भइरहेको छ मैले खास चाहिँ कमेन्टहरू हेर्न भ्याएकी छैन।
तिम्रो रूप देखेर त्यही पुरानै शब्दमा सुन मनका
कृष्ण पठाउनु भएको छ, उहाँको दुई
कोमल्छौ
श्लोक वाचन गरिहाल्छु म।
तिमी सुन्दर
जन्मेर मर्ने सरसर पढ्छु मात्रै म। जन्मेर मर्ने विधिको विधान, जन्मेर मर्ने विधिको विधान, टर्दैन साँचो छ कुरा निधान। सोचेर राम्रो सब काम गर्नु, ठुलो जगतमा यस नाम राख्नु, ठुलो जगतमा यस नाम राख्नु। संसार हेर्दा रमिता छ भारी, संसार हेर्दा रमिता छ भारी, वर्षे छ वर्षा मनभित्र भारी। भन्दैछ पात्रो मधुमासा आए, पाखा पखेरा किन आज रोए, पाखा पखेरा किन आज रोए। निकै मिठो भाव छ कवितामा। कृष्ण दत्त जोशी भाइलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हिमालबाट बग्ने झरना जस्तै, हिमालबाट बग्ने झरना जस्तै।
प्रकाश पाठक सरको गजल भेटाएकी छु यति बेला मैले, उहाँको गजल वाचन गर्न गइरहेकी छु।
रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो, रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो, रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो। विष हौ कि तिमी कि त सुरा नै हौ, विष हौ कि तिमी कि त सुरा नै हौ, विष हौ कि तिमी कि त सुरा नै हौ। पलाएका मनका रहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। आज भन्छु भन्दै आएँ, आज भन्छु भन्दै आएँ मनैका कुरा, आज भन्छु भन्दै आएँ मनैका कुरा, तिम्रो सामु दिलको ठहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। लेखौँ भन्थे गजल मनका शब्द समेटी, लेखौँ भन्थे गजल मनका कुरा समेटी, मनका शब्द समेटी, कहिले छन्द कहिले बहर, कहिले छन्द कहिले बहर मौन बस्थ्यो, पलाएका मनका रहर मौन बस्थ्यो। माग्ने नै काम थियो प्रेम माग्थ्यो होला, माग्ने नै काम थियो प्रेम माग्थ्यो होला, योगी नै भएन, योगी नै भए नि हर प्रहर मौन बस्थ्यो, योगी नै भए नि हर प्रहर मौन बस्थ्यो। रहर लाख मौन बस्थ्यो, रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। निकै मिठो गजल पठाउनु भएको छ प्रकाश पाठक योगी सरले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलको लागि। पौडेल विमन समेसले भावना, यो पक्कै पनि पवन कार्कीको पठाउनु भएको हुनुपर्छ। यो मैले वाचन गरिसकेकी छु। यो मैले सुरुमै वाचन गरेको रचना हो भावना, यो मैले वाचन गरिसकेकी छु। पढिसकेका रचनाहरू आउँछन् त यति बेला। यति बेला मैले सापकोटा हिमालजीको गजल भेटाएकी छु, उहाँको गजल वाचन गर्न गइरहेकी छु। सापकोटा दिल टुटेपछि जुटाउन गाह्रो, दिल टुटेपछि जुटाउन गाह्रो, मन परेको कुरा पाउन गाह्रो, दिल टुटेपछि जुटाउन गाह्रो। हजुर, दिल टुटेपछि त्यसलाई जोड्न निकै गाह्रो हुन्छ। हराएर होला सबै सपनाहरू, हराएर होला सबै सपनाहरू, साँझ परेपछि निदाउन गाह्रो, दिल टुटेपछि जुटाउन गाह्रो। सायद गहिरो चोट पो हो कि, सायद गहिरो चोट पो हो कि, सायद गहिरो चोटले पो हो कि, भिजेका परेली सुकाउन गाह्रो, मन परेको कुरा पाउन गाह्रो। मनभित्र गडिएका यादहरू, मनभित्र गडिएर रहेका यादहरू, मनभित्र गडिएका यादहरू जति चाहे पनि भुलाउन गाह्रो, साँझ परेपछि निदाउन गाह्रो। आफ्नो मन दुखाउँदै दुखी हुँदै, आफ्नो मन दुखाउँदै दुखी हुँदै यो दुनियाँमा मुस्कुराउन गाह्रो, यो दुनियाँमा मुस्कुराउन गाह्रो, दिल टुटेपछि जुटाउन गाह्रो, मन परेको कुरा पाउन गाह्रो। हजुर, निकै मिठो गजल पठाउनु भएको छ सापकोटा हिमालजीले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यहाँका साहित्यिक कलमीहरू अझै निखारिँदै तिखारिँदै जाउन्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना छ। मैले त भर्खरै गरेको छु ताकि अब निजगढबाट 100% मनाले न्याय पाउँछ भनिरहनु भएको छ। यहाँको रचनालाई मैले त वाचन गरिसकेकी छु, सुन्नु भएन होला सायद, बिजी छु भन्दै हुनुहुन्थ्यो। दोहोऱ्याएर गरौँ भने फेरि यहाँ अरू रचनाहरू पनि बाँकी नै छन्। बिके विरहीजीले गजल पठाउनु भएको छ, फेरि उहाँको गजललाई वाचन गर्न गइरहेकी छु। जनतालाई पछि लगायौ वफादार बनी, जनतालाई पछि लगायौ वफादार बनी, सोझा सिधाले पछि लागौँ इमान्दार बनी, जनतालाई पछि लगायौ वफादार बनी, सबैलाई उल्लु बनाएर बिचैमा छोड्यौ, सबैलाई उल्लु बनाएर बिचैमा छोड्यौ, बदनाम भएर सुख भोग गर्दैछौ गद्दार बनी, जनतालाई पछि लगायौ वफादार बनी। पत्र पत्रिकाका हेडलाइनमा सजिएका छौ, पत्र पत्रिकाका हेडलाइनमा सजिएका छौ, भ्रष्टाचार र अनैतिक गरेको समाचार बनी, सोझा सिधाले आफ्नै मूल्य तोक्नेसँग अँगालो हाल्न पुगेछौ, आफ्नै मूल्य तोक्नेसँग अँगालो हाल्न पुगेछौ, टाउकाको मूल्य तोकेको बिर्सेर लाचार बनी, बदनाम भएर सुख भोग गर्दैछौ गद्दार बनी।
तिमीले नै देखाएको बाटो आज अर्को हिँड्दैछ, तिमीले नै देखाएको बाटो आज अर्को अर्को हिँड्दैछ, तिमीले किन औँला ठड्याउँछौ खबरदार बनी, तिमीले किन औँला ठड्याउँछौ खबरदार बनी। यो गजल बालकृष्ण खनालजीको रहेछ, टिकापुर कैलालीबाट। बालकृष्ण खनालजीको गजल चाहिँ बिके बिरही मार्फत आएको रहेछ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँलाई गजल पठाइदिनु भएकोमा र गजलका सर्जकलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यिक कलमीहरू निखारिँदै तिखारिँदै जाउन्, हाम्रो शुभकामना छ। मेरो गजल वाचन भएन दिदी, भएन नि दिदी भन्दै हुनुहुन्छ सुभाष उपाध्याय। गजल त धेरैवटा वाचन भइसक्यो, तर कुन कुन भए त्यो चाहिँ याद भएन। मैले देखेँ जति मैले वाचन गरिरहेकी छु। पण्डित किशोर शास्त्रीजीले कविता पठाउनु भएको छ। गइरहेकी छु, उहाँले हामीलाई अघिदेखि निहालिरहनु भएको छ, मैले देखिरहेकी छु। उहाँले कविता पठाउनु भएको छ। पण्डित दीपकिशोर शास्त्री, कविता मरेर बाँच्न सकौँ। खुल्ला आकाशमा देखिने चम्किलो तारा बनिसकेको बेला जमिनमा मेरो खोजी नहोस्, म बाटोको कृत्रिम वस्तु जस्तै जमिनमा विलीन भएको बेला आकाशमा मेरो खोजी नहोस्, कर्कलाको पातको पानी अनि यो जिन्दगानी एक सिक्काको दुई पाटो बनेको बेला तरङ्गका छालहरूमा उब्जिएको ती कोमल पानीका फोका जस्तै फुटेर अदृश्य शक्ति भएको बेला पानीमा मेरो खोजी लागि संसार अन्धकारमय भएर हाड मासु र छालाको शरीरबाट प्राणवायु टाढा गएर म एक्लो भएको बेला हावामा मेरो खोजी नहोस्। यो आकाश, जमिन, हावा अनि पानीमा कतै खोजी नहोस्, खोजी होस् हरेकको कहानीमा, फोकाहरूमा नहोस्, खोजी होस् सधैँ बगिरहने पानीमा। मेरो खोजी नहोस्, मेरो कामको खोजी नहोस्, धन सम्पत्तिको खोजी नहोस्, मेरो नामको खोजी नहोस्, बाँचेर मर्नु नपरोस्, मरेर बाँच्न सकौँ, खोजी होस् मेरो सधैँभरि व्यक्ति व्यक्तिको जिन्दगानीमा। निकै मिठो कविता पठाउनु भएको छ, मार्मिक कविता। दीप किशोर शास्त्रीजीले पठाउनु भएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो कविताको लागि। आगामी दिनमा यस्तै मिठा मिठा रचनाहरू सम्प्रेषण गर्दै रहनुहोला। साहित्यिक क्षेत्रमा सफलताको शुभकामना छ यहाँलाई पनि। जगत खड्का नमन दिज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुहुन्छ जगत खड्का, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आहा सुन्दर मिठो वाचन भन्नुहुन्छ पौडेल विमुञ्च मिस। कृष्ण दत्त जोशी भाइ आहा भन्नुहुन्छ, मिठो स्वर मिस नमन भन्नुहुन्छ पण्डित दीपकिशोर शास्त्रीजी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन अनि सम्पूर्णमा साहित्यिक अभिवादन भन्नुहुन्छ सुसन परियार विसर्जन सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रिय वाचनमा मिठो हुँदै रहेछ, अगाडि बढ्नु शुभकामना भन्नुहुन्छ।
बिसाउन देऊ एकछिन भए पनि,
के नाम हो यो? हरेक हेर न प्रेमिल मित्रहरू मनमोहक जीवन क्रिया नहोस् आजसँगै।
बिसाउन देऊ एकछिन भए पनि।
के पठाउनु? प्रियमबदा काफ्लेजीले पठाउनु भएको छ। यहाँ के पठाउनु भएको छ? यहाँको विधाको नाम छुटाउनु भएको छैन। हेर न प्रेमिल मित्रहरू मनमोहक जीवन क्रीडा नहोस्, आज सबै मिल आखिर दीपक जीवन रोशन होस्, यो सब राग उनै प्रभुमा गिरभित्र आहा जीवन स्नेहिल होस्, पुष्प छ बाघ छ खटपद गन्ध षटपद गन्ध सुगन्ध छ यो सब जीवन होस्। निकै मिठो श्लोक चाहिँ लेखेर पठाउनु भएको रहेछ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोजपुर नमन पवन कार्की, दुखेको छ मन यो प्रियबन्दा काफ्लेजीले पठाउनु भएको छ गजल। दुखेको छ मन यो नबुझ्दा कहानी, दुखेको छ मन यो नबुझ्दा कहानी, सधैँ भिच्छ माया भरेको सिरानी। नबुझ्दा कहानी झरेको, यो पनि मुक्तकारीमै रहेछ, म वाचन गर्छु। दुखेको छ मन, दुखेको छ मन यो नबुझ्दा कहानी, दुखेको छ मन यो नबुझ्दा कहानी, सधैँ भिज्छ माया, सधैँ भिज्छ माया भरेको सिरानी, दुखेको छ मन यो नबुझ्दा कहानी। छुरी रेट्छ पहिले र मुस्काउ भन्छ, छुरी रेट्छ पहिले र मुस्काउ भन्छ, भने झैँ छ गर्दै नहोस् है रिसानी, सधैँ भिज्छ माया भरेको सिरानी, परेको छ अहिले कपटको तुसारो, परेको छ अहिले कपटको तुसारो, कुरेको छु प्यारो, कुरेको छु प्यारो किरणको बिहानी, दुखेको छ मन यो नबुझ्दा कहानी, सुकेका झरेका, सुकेका झरेका म बाल्दैछु पात, सुकेका झरेका म बाल्दैछु पात, सुखा छन् म जस्तै, सुखा छन् म जस्तै कठै छैन पानी, भने झैँ छ गर्दै नहोस् है रिसानी, झरी झर्छ अहिले रुझाएर गाला, झरी झर्छ अहिले रुझाएर गाला, भएको छ सस्तो, भएको छ सस्तो प्रियाको निशानी, भएको छ सस्तो प्रियाको रिसानी। हजुर, निकै मिठो प्रियभन्दा काफ्लेजीले निकै मिठो मुक्तकारी बहरमा गजल पठाउनु भएको थियो, प्रेमिल गजल। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यस बसाइमा चाहिँ यही रचनालाई मैले अन्तिम रचनाको रूपमा लिएँ। के कति रचनाहरू छुटेका छन् त्यसको लागि हार्दिक यहाँहरू सबैमाझ माफी माग्न चाहन्छु। 10 औँला जोडेर 10 औँला पनि जोड्छु, किनभने हाम्रो निर्धारित समय सकिसकेको छ। कार्यक्रम हेरेर यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने समस्त प्रिय मनहरू, त्यसै गरी कमेन्ट बक्समा आफ्ना रचनाहरू राखेर अमूल्य समय दिनुहुने यहाँहरू तमाम आत्मीय मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम मन परेर लाइक, कमेन्ट, सेयर गरेर संसारभर छरिएर रहनुहुने स्रष्टा मनहरूसम्म पुर्याइदिनुहुने यहाँहरू तमाम सहयोगी मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को साता यही समयमा उपस्थित हुने नै छौँ यहाँहरूको रचनाको साथमा। यहाँहरूको रचनालाई उचित न्याय दिने भरपुर कोसिस पक्कै पनि रहनेछ। आज यहाँ बोल्दै गर्दा, कार्यक्रम सञ्चालन गर्दै गर्दा के कति त्रुटिहरू भए त्यसको लागि म अन्तर्मनदेखि नै क्षमा प्रार्थी छु भन्दै आजको यस बसाइबाट चाहिँ म सरू बस्नेत ओझेल पर्न चाहन्छु कार्यक्रम मधुरसबाट। अर्को सातासम्मको लागि यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।